स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु जुन मुटु रोग के हो र मुटु रोग लागेमा कस्ता किसिमका लक्षण तथा चिन्ह देखिन्छन् र घरासी तहबाटै कसरी बच्न सकिन्छ त भन्ने विषयवस्तुमा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व जुन 20 वर्षदेखि बङ्गलादेशमा रही आफ्नो अध्ययन र अध्यापन कार्यलाई सकाएर लन्डनको प्रतिष्ठित रोयल कलेज अफ फिजिसियनसँग चाहिँ आबद्ध रहेको व्यक्तित्व हाल आएर सिद्धार्थनगर सिटी हस्पिटलमा वरिष्ठ मुटुरोग विशेषज्ञको रूपमा सेवारत रहेको महत्त्वपूर्ण व्यक्तित्व डाक्टर सुधीर प्रसाद शाहलाई हामी यहाँ अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। पर्दाको माध्यमबाट भए पनि मुटु रोग के हो, कस्ता लक्षण तथा चिन्ह देखिन्छ र घरासी तहमा कसरी बच्न सकिन्छ, समस्या पर्दा कसलाई भेट्ने, यो बारेमा आधा घन्टा पर्दाको माध्यमबाट भए पनि तपाईहरूलाई जानकारी गराउँ भनेर आजका अतिथि वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर सुधीर प्रसाद शाह उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम त आजका अतिथि डाक्टर सुधीर प्रसाद शाहलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
नमस्ते। र मलाई यहाँ आफ्नो प्रोग्राममा निमन्त्रणा जनाइदिनु भएकोमा सबभन्दा पहिला त यो बुद्ध टिभी च्यानल आवाज, बुद्ध आवाज टिभी च्यानल र बुद्ध एफएमलाई म धन्यवाद दिन चाहन्छु। र यही प्रोग्रामको माध्यमबाट म आफ्ना देशवासीहरूमा पनि नमस्कार भन्न चाहन्छु।
धन्यवाद डाक्टर साहब। आफ्नो अत्यन्तै व्यस्तताको बावजुद पनि भैरवादेखि कपिलवस्तुसम्म आएर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो विज्ञता र आफूले गरेको कामको कुरा पर्दाबाट भए पनि आम देशवासीलाई दिउँ भनेर उपस्थित हुनुभएको छ। अब हामी प्रश्न उत्तरबाटै अगाडि बढ्छौँ डाक्टर साहब।
हस् त,
है, साधारण भाषामा गाउँका दूरदराजमा ग्रासरुटमा बसेर आफ्नो दैनिकी चलाएका आम जनताहरू, आम देशवासीहरूले मुटु रोगको बारेमा यो जान्नै पर्ने आवश्यकता चाहिँ के रह्यो त? मुटु रोग के हो भनेर जान्नै पर्ने हाम्रो लागि आवश्यक के हो? यहाँबाट सुरु गरौँ न डाक्टर साहब।
यहाँलाई म धन्यवाद दिन चाहन्छु किनकि एकदमै महत्त्वपूर्ण प्रश्न राखिदिनु भएको छ यहाँले। र यो अब हाम्रो देशको अब तिनवटा भूभागमा छुट्टिएको देश हो हाम्रो, र पहाडहरूतिर बसेका जनताहरूको लागि चाहिँ अब यस्तो अब मिडियाको पनि खासै सुविधा छैन त्यहाँनिर, अनि उहाँहरू स्कुलको पनि व्यवस्था छैन र त्यहाँ यस्तो हस्पिटलहरू पनि नपुग्ने भएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ जान्न अथवा स्वास्थ्य सम्बन्धी शिक्षाहरू दिने हाम्रो खासै केही ऊ पनि छैन, मिडिया माध्यम पनि छैन। र उहाँहरूको निमित्त चाहिँ आज के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मुटु रोग भनेको अहिले विश्वमै नै मृत्युको प्रधान कारण बनेर रहेको छ। र अमेरिका जस्तो विकसित राष्ट्रको तथ्याङ्क हामीले खोतलेर हेर्ने हो भने अमेरिका जस्तो राष्ट्रमा प्रति 33 सेकेन्डमा एकजना मान्छेको मृत्यु चाहिँ मुटु रोगको कारणले चाहिँ हुने गरेको छ। भन्नुको अर्थ प्रति मिनेट दुईजनाले मुटु रोगको कारणले नै आफ्नो ज्यान गुमाउनु परेको अवस्था देखिन्छ। अब अमेरिका जस्तो राष्ट्रको त यस्तो दुर्दशा छ भने त हामी जस्तो अल्पविकसित राष्ट्रहरूको के होला त? एकचोटि विचार गरेर हेर्नुहोस् न।
अब तपाईँले यति धेरै जुन प्रति सेकेन्डमै दुईजनाको मृत्यु भनेर त बताउनुभयो है, अमेरिकामा यस्तो अवस्था छ भनेर यहाँको देशलाई तुलना पनि गर्नुभयो, तर हजुरले भने जस्तो फेरि मुटु रोगकै कारणले यतिजना मरे भनेर त कहीँ कतै पत्रिकाहरूले लेखेको, कुनै मिडिया बोलेको त सुन्दैनौँ त हामी डाक्टर साहब।
अब सुन्ने कुरा पनि भएन। हेर्नुहोस् है, अब आज मलाई तपाईँले चाहिँ निमन्त्रणा नजनाएको भए त यो बुद्ध आवाज एफएम अथवा बुद्ध आवाज टिभीमा त मैले भनेको कुराहरू पनि त पुग्थेन नि, पुग्थ्यो? पुग्थेन।
पुग्दैन त।
अब यो पुर्याउने काम भनेको कस्तो भन्दाखेरि त सबैको हो नि त, सरकारको पनि हो र म जस्तो स्वास्थ्यकर्मी, तपाईँ जस्तो स्वास्थ्यकर्मीहरूको पनि हो नि। अब हाम्रो कानसम्म पुग्दैन र त्यो नपुग्नुको पछाडि मुख्य कारण भनेको के हो भन्दाखेरि हामीसँग तथ्याङ्क छैन। र अमेरिकी अथवा युरोपेली राष्ट्रहरूको तुलनामा भन्ने हो भने रिसर्चमा अथवा यस्तो फिल्डमा चाहिँ हामी एकदमै पिछडिएका वर्ग हौँ। नेपालमा हाम्रो चाहिँ रिसर्च ट्रायलहरू, ठुल्ठुला ट्रायलहरू चाहिँ नहुने भएको कारणले र हामीले चाहिँ त्यो सबै तथ्याङ्कहरू हामीसँग नभएको कारणले चाहिँ यो कुराहरू चाहिँ एक्ज्याक्ट यति नै मान्छेहरूको मृत्यु मुटु रोगले भएको अथवा क्यान्सरले यतिजना मरेका अथवा किडनीका कारणले यति मान्छेको निधन भएको भन्ने चाहिँ तथ्याङ्क हामीसँग छैन र त्यही भएर जनसमक्ष चाहिँ पुग्न सक्दैन,
हजुर, भनिसकेपछि डाटाहरू त्यो किसिमले तय गरेर राखिएको छैन, तर घटना चाहिँ घटेको छ।
घटिरहेछ। अब जस्तो हाम्रो उसमा जनताहरूमा चाहिँ अब फेरि जनचेतनाको अभाव हुनु पनि एउटा कारण रहेको छ। अब तपाईँ अब यहाँ धेरै दुर्गम इलाकाहरू छन् नि त, अब कतिपयले त हस्पिटलको मुख नहेर्दै घरमै ज्यान गुमाएको अवस्था छ अथवा बाटोमै मृत्यु भएको छ।
छन्।
अब उहाँहरूको डाटा कसरी जान्छ त? अथवा यो कारणले गर्दा उहाँको मृत्यु भएको भनेर पनि त थाहा हुँदैन नि।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब हामी आजको जुन विषयवस्तु हो मुटु रोग होइन, यो खास गरी मुटु रोग लाग्नको कारण चाहिँ के हो त डाक्टर साहब, अलिकति यो पनि हाम्रो दर्शकहरूलाई बुझाइदिनुहोस् न।
हजुर, अब मुटु रोग लागिसके पछाडि मुटु रोगको चिकित्सा गर्नुभन्दा पनि मुटु रोग लाग्ने बाटोहरूलाई ठ्याक्क छेकिदिनु भयो भने चाहिँ त्यो चाहिँ उत्तम हो के। अब तपाईँले मुटु रोग लागिसके पछाडि अब त्यसको चिकित्सा गर्न जानुभयो भने चाहिँ अब एक त एक्सपेन्सिभ पनि हुने भयो होइन। अब हाम्रो देशका जनताहरू पनि गरिब जनताहरू छन्, तिनीहरूले कसरी बियर गर्ने? अब जसको दुई बेला हात मुखसम्म पुर्याउन पनि गाह्रो भएको छ, उहाँहरूले पनि त यतिको महँगो चिकित्सा पनि गर्न त सक्नुहुन्न नि। अब त्यही भएर त्यो मुटु रोग लाग्नुभन्दा पनि मुटु रोग लाग्नै नदिनु चाहिँ बेस हो। त्यो कारणले गर्दा चाहिँ हामीले अब मुटु रोग लाग्नुको मुख्य कारणहरू चाहिँ के के हुन् भन्ने कुरो अब हामीले जानिराख्यौँ भने त्यो क्षेत्रमा हामीले आफै पनि पहल गर्न सक्छौँ र त्यो मुटु रोग लाग्न दिँदैनौँ हामी आफैले पनि।
हजुर हजुर
अब मुटु रोगका मुख्य कारणहरू के के हुन् भन्दाखेरि चाहिँ अब केही त चाहिँ परिमार्जन गर्न मिल्ने कारणहरू छन् र केही परिमार्जन गर्न नमिल्ने कारणहरू पनि छन्।
हजुर हजुर, ओके।
अब परिमार्जन गर्न नमिल्ने कारणहरूमा त खास हाम्रो केही त्यसमा रोलै हुँदैन, हामीले गर्न सक्ने पनि केही हुँदैन।
हुँदैन हुँदैन,
अब जस्तो बढ्दो उमेर हामीले परिमार्जन गर्न सक्दैनौँ, जस्तो केटा मान्छे भएर जन्मिनु, यसमा पनि हामीले केही पनि गर्न मिल्दैन।
सक्दैनौँ, सक्दैन सक्दैन,
अब मुटु रोग भनेको केटा मान्छेहरूमा बढी हुन्छ, अब यो हामीले त आफ्नो लिङ्ग त परिवर्तन गर्न सकिन्न नि हो।
सकिन्न,
यो भनेको परिमार्जन गर्न नमिल्ने कारणहरू भयो होइन। अथवा जेनेटिक कुनै फ्याक्टर्सहरू हामीले बोकेर आछौँ आफ्नो बाउ बाजे पराजेबाट भने त्यो पनि परिमार्जन गर्न नमिल्ने कारणहरू छन्।
एकदम
तर जुन परिमार्जन गर्न मिल्ने कारणहरू छ ती कारणहरूमा त हामीले त पहल गर्न सक्छौँ।
एकदम,
हामीले त्यही अनुसारले त हामीले आफ्नो लाइफस्टाइललाई चेन्ज गर्न, परिवर्तन गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ। त्यस्तो कारणहरू के के छन् त भन्दाखेरि पहिलो नम्बरमा भन्न चाहन्छु म स्मोकिङ।
ओके
स्मोकिङ भनेको अथवा धुम्रपान भनेको हाम्रो मुटुको लागि एकदमै नराम्रो कुरा हो। त्यही भएर तपाईँहरूले यदि धुम्रपान गर्नुहुन्छ भने समय आइसकेको छ त्याग गर्नुपर्ने, ठ्याम्म छोडिदिनु पर्यो हामीले।
ओके,
अब त्यस पछाडि के छ त भन्दाखेरि हाई ब्लड प्रेसर अथवा उच्च रक्तचाप। उच्च रक्तचाप छ भने त्यो पनि एउटा प्रधान कारक अथवा कारणमध्ये पर्छ। त्यसै गरी मधुमेह हुनु अथवा हाई ब्लड सुगर, त्यस पछाडि हाई ब्लड कोलेस्ट्रोल है, र शरीरको मोटोपना र सेडेन्ट्री लाइफस्टाइल भनेको एकै ठाउँमा बसेर बिहानदेखि बेलुकासम्म काम गरिरहनु भएको छ। सपोज तपाईँ एउटा अफिसमा काम गर्नुहुन्छ र बिहानदेखि बेलुकासम्म चाहिँ एकै ठाउँमा चेयरमै बसेर काम गरिरहनु भएको छ भने त्यसले पनि तपाईँको मुटु रोगको झुकीलाई निम्त्याएर ल्याउँछ। अब यस्ता अरू धेरै कारणहरू छन्, जस्तो तपाईँले बढी चिन्ता गर्नुहुन्छ, स्ट्रेसफुल लाइफ लिड गर्नुहुन्छ, यदि सोसल नभएर आइसोलेसनमा बस्नुहुन्छ, एक्लै एक्लै बस्नुहुन्छ अथवा अरूहरूसँग नमिल्ने, कुरा नगर्ने यदि बानी छ भने त्यो पनि मुटु रोगको कारणमै पर्छ।
धन्यवाद डाक्टर साहब। यति धेरै महत्त्वपूर्ण कारणहरू रहेछन् जुन डाक्टर साहबले बताइदिनु भयो भने यति धेरै कारणबाट मुटु रोगमा बल्झिन सक्ने सम्भावना हुने भयो। अब भने मुटु रोगमा बल्झियो अथवा मुटु रोगका लक्षण तथा चिन्हहरू फेरि कस्ता कस्ता खालका देखिन्छन् त? जब लक्षण तथा चिन्हहरूको बारेमा अलिकति हामी जानाकारी भयौँ भने त आफू पनि सचेत भइन्छ अथवा समस्या पर्दा हजुर जस्तो डाक्टर साहबहरूलाई भेट्न पनि गइन्छ। अब यसको बारेमा अलिकति बुझाइदिनु न डाक्टर साहब।
साह्रै राम्रो प्रश्न गर्नुभयो यहाँले। र मुटु रोगको लक्षण हामीले यदि थाहा पाउन सक्यौँ भने धेरैजसो मृत्यु हामीले चाहिँ अट्काउन सक्छौँ, रोक्न सक्छौँ। यो हाम्रो गाउँ भेगमा पनि हामीले अथवा सहरमा अथवा बाटोमा जहाँ पनि हामीले मृत्यु रोक्न सक्छौँ कि मुटु रोगको कारणले हुने जुन मृत्युहरू छन् नि त्यसलाई चाहिँ हामीले अट्काउन सक्छौँ।
हजुर हजुर हजुर।
अब पहिलो लक्षण भन्नुपर्दा चाहिँ छाती दुख्ने, यो त धेरैलाई थाहा भएको कुरा हो। छाती दुख्ने बित्तिकै चाहिँ यो मुटु रोगले हुनसक्छ भन्ने कुरो अब डर भय चाहिँ मनमा उत्पन्न हुन्छ सबैको, हैन?
आउँछ।
त्यही भएर छाती दुख्नु चाहिँ प्रथम लक्षणको रूपमा हामीले लिन सक्छौँ है।
हजुर।
दोस्रो लक्षण भनेको मुटु ढुकढुक हुने है, जसलाई हामीले मेडिकल भाषामा प्याल्पिटेसन पनि भन्ने गर्छौँ।
हजुर
त्यही भएर मुटु ढुकढुक हुने चाहिँ अर्को लक्षणमा पर्छ।
हजुर।
त्यस पछाडि सास फुल्ने अथवा श्वास हुने। अब यो सास फुल्ने धेरै कारणहरू रहेका छन्, तर तपाईँले परिश्रम गर्ने, भारी उचाल्ने अथवा उकालो चढ्दा सास फुल्ने छ भने यो चाहिँ मुटु रोगले नै भएको चाहिँ धेरैजसो केसमा चाहिँ देखाउँछ। त्यसै गरी अब खुट्टा सुनिने अथवा ओजन बढ्ने है, यो पनि मुटु रोगकै लक्षणमा पर्छ। अब मुखबाट रगत आउनु यो पनि मुटु रोगकै लक्षण हो। टाउको झिम्म हुनु अथवा फेन्ट हुनु यो पनि मुटु रोगको लक्षणहरू हो है।
यो पनि मुटु रोगकै लक्षण हो।
अब यस्ता अरू धेरै लक्षणहरू छन् जसले मुटु रोग हो भनेर सङ्केत दिन्छ, तर सबै लक्षणहरूलाई चाहिँ यहाँ समेट्न गाह्रो हुन्छ।
धन्यवाद डाक्टर साहेब। अब हजुरले यति धेरै लक्षणहरू बताउनु भयो र एक नम्बरमै हजुरले छाती दुख्ने भनेर भन्नुभएको छ, तर प्रायःसो चालचलनमा के देखिन्छ भन्दा छाती दुख्ने अन्य कारणबाट पनि छाती दुख्छ, जस्तै ग्यास्ट्राइटिसको कारणले पनि छाती दुख्छ हैन, अन्य कारणहरूले पनि छाती दुख्छ भन्ने पनि फेरि भनाइ छ। अब अन्य कारणले अथवा ग्यास्ट्रिकको कारणले दुखेको छाती हो कि मुटु रोगको कारणले दुखेको छाती हो भनेर कसरी थाहा भयो त डाक्टर साहब? अलिकति यसबारेमा हाम्रो दर्शकलाई अवगत गराइदिनु न डाक्टर
हजुर, धन्यवाद। एकदम सही यहाँले टिप्नु भएको छ कि छाती दुख्नुको एउटा मात्रै कारण मुटु रोग हो भनेर भन्न चाहिँ एकदमै गाह्रो हुन्छ है।
साहब।
छाती रोग दुख्नु कारणहरूमा त 50वटा कारणहरू होला होइन, तर सबभन्दा इम्पोर्टेन्ट कारण, महत्त्वपूर्ण कारण भनेको हामीले मुटु रोगलाई लिन्छौँ।
हो त, हो हो हो।
अब किन लिन्छौँ त भन्दाखेरि मुटु रोग भनेको चाहिँ तपाईँलाई टाइम दिँदैन नि त। मुटु रोगको कारणले छाती दुखेको हो अथवा हार्ट एट्याक भएको हो भने यसले तुरुन्त मान्छेको ज्यान लिन सक्छ, हो कि होइन? त्यही भएर मुटु रोगलाई नै हामीले पहिलो प्राथमिकता दिन्छौँ। मुटु रोगको कारणले नै दुखेको हो भनेर हामीले अट्कल लगाउनु चाहिँ गलत हुँदैन र अट्कल लगाउनु पनि ठिक हुन्छ, किनकि यदि साधारण ग्यास्ट्राइटिसले छाती दुखेको हो भने त त्यसले त मान्छेको ज्यान लिँदैन नि त, तर मुटु रोगको कारणले दुखेको हो भने चाहिँ ज्यान लिन सक्छ है। अब ग्यास्ट्रिकले साधारणतया दुखेको दुखाइ चाहिँ यो छातीमा नभएर पेटको माथिल्लो पोर्सन, यो पोर्सनमा है, जसलाई हामीले मेडिकल भाषामा इपिगेस्ट्रियम पनि भन्छौँ है। त्यही भएर मुटु रोगको सरी छाती के अरे ग्यास्ट्रिकले दुखेको पेटको दुखाइ चाहिँ यो भागमा हुन्छ। यो भाग भनेको छाती र पेटलाई छुटाउने पोर्सन इपिगेस्ट्रियम भन्छ है, त्यो भागमा हुन्छ।
हजुर हजुर।
र ग्यास्ट्रिकको कारणले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो यता कोखा कोखाहरू पनि दुख्ने गरेको पाइन्छ क्या। अब त्यतिखेर अब दुख्यो भने चाहिँ धेरैमा चाहिँ यो किडनीमै, अब किडनीकै रोगी हो अथवा किडनी नै इफेक्ट भयो कि भन्ने जस्तो अलि डर पनि लाग्छ, तर त्यो ग्यास्ट्रिकले दुखाएको हुन्छ।
हजुर।
र ग्यास्ट्रिकको दुखाइले कहिलेकाहीँ छाती पोल्ने चाहिँ हुन्छ, छाती दुख्ने पनि हुन्छ र त्यो सँगसँगै अब मुखबाट चाहिँ अमिलो पानी आउने पनि हुन्छ, तपाईँले ख्याल गर्नुभएको होला। त्यो चाहिँ तपाईँको ग्यास्ट्रिकको दुखाइ हो। र ग्यास्ट्रिकको दुखाइको एउटा लक्षण के रहेछ भन्दाखेरि ग्यास्ट्रिकको दुखाइ कुनै एक ठाउँमा नदुखेर चारैतिर घुमिरहने चाहिँ एउटा बानी छ के ग्यास्ट्रिकको रोगको। त्यो त ग्यास हो नि त, ग्यास भनेको एउटा निर्दिष्ट ठाउँमा रहँदैन, आज यहाँ छ, भोलि यहाँ सर्न सक्छ, पर्सि यहाँ जान सक्छ। त्यही भएर ग्यास्ट्रिकको दुखाइ चाहिँ सरिरहन्छ है। अब त्यो चाहिँ ग्यास्ट्रिकको दुखाइ हो भनेर बुझ्नुपर्छ र जान्नु पर्यो।
आफूले त्यसरी जान्नु पर्यो। अनि हजुरले भने जस्तै उसो भए ग्यास्ट्रिकको कारणले दुखेको, पेटको चाहिँ माथिल्लो भागमा दुख्यो भने ग्यास्ट्रिकको कारणले दुखेको भनेर बुझ्ने, र बिच भागमा दुखेको छ छातीको भने यो चाहिँ मुटु रोगको कारणले हो भनेर बुझ्न मिल्छ त डाक्टर साहब?
अनि मिल्छ मिल्छ। अब कस्तो भन्दाखेरि छाती दुख्नुको प्रधान कारकको रूपमा हामीले मुटु रोगलाई नै राख्ने हो अहिलेलाई।
हजुर हजुर
र यो मुटु रोगको कारणले यदि दुखेको हो भने छातीको बिच भाग, जसलाई हामीले सेन्ट्रल चेस्ट भन्छौँ, त्यो भाग कहाँ त?
हजुर हजुर
यहाँ मेरो हात राखेको ठाउँ हेर्नुहोस् त, यो भनेको छातीको मध्य भाग हो नि, हो।
हजुर हो हो
ठ्याक्क यहाँ कसैले आएर मेरो यसरी हात राखेर मेरो यहाँ दुख्यो भनेर भन्यो भने यो मुटु रोगको दुखाइ हो भनेर बुझ्नुपर्छ, unless and until proved otherwise. प्रमाण अरू केही कारणले दुखेको हो भनेर प्रमाण नमिलेसम्म यो मुटु रोगकै दुखाइ हो भनेर बुझिहाल्नुपर्छ है, बुझ्नुहोस्।
हजुर हजुर
र यो 90% केसमा चाहिँ मिल्छ तपाईँको हो। तर कसैले चाहिँ यहाँ आएर मेरो यहाँ छाती दुख्यो भन्यो अथवा यहाँ छाती दुख्यो भन्यो अथवा एउटा औँलाले मात्रै पोइन्ट गरेर मेरो यहाँ चिसिक्क दुख्छ भन्छ नि, मेरो मुटु त यो ठाउँमा छ नि त, ठ्याक्कै यहाँ दुख्यो भनेर भन्यो भने त्यो चाहिँ मुटु रोग होइन भनेर चाहिँ म भन्न सक्दिनँ, हुनसक्छ। तर त्यसको चाहिँ मुटु रोग हुनुको जुन सम्भावना हुन्छ नि, यसको भन्दा त्यसको सम्भावना धेरै न्यून हुन्छ। त्यही भएर यहाँनिर छाती दुख्यो भने चाहिँ मुटु रोगको कारणले हो, बुझ्नुहोस्।
धन्यवाद डाक्टर साहब।
र अर्को मुटु रोगको दुखाइ भयो भने त यहाँ त मैले देखाइसकेँ। र अर्को यो दुखाइ चाहिँ कतिखेर बढ्छ भन्ने कुरो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ।
हो एकदम।
अब जस्तो व्यायाम गर्ने बेलामा अथवा परिश्रम गर्ने बेलामा, भारी उठाउने बेलामा अथवा उकालो चढ्ने बेलामा अथवा चिसो ठाउँमा जाँदा चाहिँ यो दुखाइ चाहिँ बढ्ने भयो भने चाहिँ यो मुटु रोगको कारणले हो भनेर बुझ्नुपर्छ। र रेस्ट गरे पश्चात अथवा एउटा औषधि जसलाई हामीले नाइट्रोग्लिसरिन भन्छौँ, जिब्रो मुनि दिने बित्तिकै यदि यो दुखाइ चाहिँ हराएर जान्छ भने यसले पनि यो मुटु दुखाइ हो भनेर सङ्केत दिन्छ।
हजुर भनिसकेपछि हजुरले अहिले जसरी बताउनुभयो, कहिलेकाहीँ हामीहरूका त्यो शरीरका साइडका आधारले जता पनि दुखेको कुरा मुटुकै कारणले दुखेको होइन, त्यसको एउटा सेन्टर चाहिँ मिल्नै पर्छ भनेर हाम्रो दर्शकलाई बताइदिनु।
होइन, मिल्नै पर्छ। र अर्को ग्यास्ट्रिकले तपाईँको पेट दुखेको छ भने अर्को पनि अब हामीले आफ्नै गाउँघरमा पनि छुट्याउन सक्ने एउटा अर्को पनि उपाय के रहेछ भन्दाखेरि तपाईँले झोल औषधि, ग्यास्ट्रिकको झोल औषधि जुन सिसीमा पाइन्छ नि, त्यो झोल औषधि किनेर ल्याएर 4-5 चम्चा खानुभयो अथवा ग्यास्ट्रिकको जुन ट्याब्लेट अथवा क्याप्सुल ल्याएर खानुभयो र त्यस पश्चात यदि तपाईँलाई दुखेको निको भएको छ भने यसले पनि यो ग्यास्ट्रिकले दुखेको हो भनेर सङ्केत पनि गर्छ।
सङ्केत गर्न सकिन्छ। धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनुभयो। दर्शकवृन्द, हामी अत्यन्तै महत्त्वपूर्ण व्यक्तिसँग अत्यन्तै महत्त्वपूर्ण विषयको बारेमा छलफल गरिरहेका छौँ। कार्यक्रम अवधिभरि तपाईँहरूले हामीलाई यसरी हेरेर र सुनेर साथ दिनुहोला। आफ्नो स्वास्थ्यको लागि आफै सचेत बन्ने हो र आज डाक्टर साहबले जसरी महत्त्वपूर्ण कुरा बताउनु भएको छ, यो अवधिभरि हेरेर जो जहाँ हुनुहुन्छ त्यहाँबाट केही कुराहरू ज्ञान हासिल गरेर आफ्नो स्वास्थ्य जोगाउने कुराको प्रयत्न गर्नुहोला। अब डाक्टर साहब, यो पछिल्लो समयमा धेरै मात्रामा सुनिने शब्द हार्ट एट्याक भयो, एक्कासी यस्तो घटना घट्यो भनेर जुन शब्द सुनिन्छ, यो हार्ट एट्याक किन पछिल्लो समयमा बढी सुनिने शब्द भएको छ है? के कारणले गर्दा स्पेसल्ली हार्ट एट्याक हुन्छ र हार्ट एट्याक आउने बेलाको पूर्व सङ्केत केही हुन्छ कि हुँदैन अथवा लक्षण तथा चिन्ह कस्ता देखिन्छन्, अलिकति यो विषयमा पनि जानु न डाक्टर साहब।
हार्ट एट्याक एकदमै एउटा भनौँ न एउटा त्रासको रूपमा चाहिँ हाम्रो समाजमा फैलिसकेको छ। र हार्ट एट्याक भन्ने बित्तिकै जो कोहीको मन पनि चिसो भएर आउँछ होइन।
हो हो
मेरै आफन्त, म एकजना मुटुरोग विशेषज्ञ हो, तर मेरै आफन्तलाई कसैले यदि हार्ट एट्याक भएको मैले यदि न्युज पाएँ भने मेरो मन चिसो भएर आउँछ र हुनु पनि स्वाभाविकै हो, किनकि हार्ट एट्याकले तपाईँलाई समय दिँदैन कि है, यसले मृत्युलाई ढोकामै बोलाएर राख्छ अनि त्यस पछाडि बल्ल तपाईँलाई हार्ट एट्याक हुन्छ कि।
हो एकदमै।
तर हार्ट एट्याकले सधैँ अब अग्रिम सङ्केत नै दिन्छ भन्ने पनि हुँदैन, सङ्केत नदिकन पनि हार्ट एट्याक अचानक आइदिन सक्छ है। अब सङ्केतको बारेमा कुरा गर्दा चाहिँ अघि जुन मैले भने नि कि जस्तो परिश्रमको काम गर्दा छाती दुख्ने जस्तो अथवा परिश्रमको काम गर्दा सास फुलेको जस्तो हुने, यिनीहरू चाहिँ अग्रिम सङ्केतहरू हुन्। र यो पछाडि पनि अब आँखाको तल यसो ऊ जस्तो अब बोसोहरू यदि बढी भयो शरीरमा पनि आँखाको तल बस्ने हुन्छ कि, जसलाई हामीले मेडिकल भाषामा ज्यान्थेलाज्मा भन्छौँ, त्यस्तो छ। अथवा हाई प्रेसर एकदमै बढी छ, अनियन्त्रित हाई प्रेसर छ, तपाईँको ब्लड सुगर पनि अथवा मधुमेह पनि अनियन्त्रित तरिकाले चाहिँ गइरहेछ, तपाईँले पनि लाइफस्टाइल मोडिफाई गर्नुभएको छैन, खाना पनि अनियन्त्रित तरिकाले खाइरहनु भएको छ, जहाँ रक्सी खाँदै हुनुहुन्छ, चुरोट खाँदै हुनुहुन्छ भने तपाईँले बुझिसक्नुपर्छ अथवा तपाईँले यो दिमागमा बसाइहाल्नुपर्छ कि आज होस्, भोलि होस्, पर्सि होस्, तपाईँ चाहिँ हार्ट एट्याकको शिकार हुँदै हुनुहुन्छ है, सचेत हुनुपर्छ।
भनेपछि यो कुरा हामी चाहिँ सचेत हुनु पर्यो
र हार्ट एट्याकको दुखाइमा मैले अघि भने जस्तै छातीको मध्य ठाउँमा अथवा बीच भागमा दुख्ने हुन्छ र यो हार्ट एट्याकको दुखाइ चाहिँ मध्य भागमा मात्रै सीमित नभएर यो यहाँबाट छातीबाट चाहिँ यहाँ तपाईँको देब्रेतिरको घाँटी, त्यस पछाडि चिउँडो र त्यस पछाडि यो सोल्डर र त्यस पछाडि यो हाम्रो देब्रे हातको चाहिँ भित्रपट्टिको भाग, यो भागमा चाहिँ दुख्ने हुन्छ।
बिच भागमा। हो।
र यो सँगसँगै के हुन्छ भन्दाखेरि खल्ल पसिना आउने हुन्छ। हेर्नुहोस् है, खल्ल पसिना आएको छ, पसिनाले एकदम नुहाइसकेको छ, त्यस्तो हुन्छ। र धेरैको चाहिँ बान्ता आउने पनि हुन्छ, कसैले एकचोटि, दुईचोटि, पाँचचोटि पनि बान्ता गरेको पाइएको छ। त्यही भएर यदि यस्ता लक्षणहरू छ भने हार्ट एट्याक हो र तुरुन्त अस्पताल लिएर गइहाल्नुपर्छ भन्ने कुरो बुझ्नुपर्छ।
हार्ट एट्याकको सङ्केत हो भनेर।
यो कुरोमा ढिलाइ गर्नु हुँदैन। जस्तो अवस्थामा हुनुहुन्छ, हाफ प्यान्ट लगाएको अवस्थामा हुनुपर्छ, दौडिहाल्नुहोस् है।
धन्यवाद, धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमको झन्डै अन्त्य अन्त्यतिर पनि छौँ। अब तपाईँले अघि मुटु रोगका लक्षणहरूमा जुन दोस्रो बुँदामा भन्नुभएको थियो, मुटु ढुकढुक गर्ने पनि के अरे मुटु रोगको लक्षण हो भनेर भन्नुभएको थियो। यो मुटु ढुकढुक हुनुलाई मेडिकल भाषामा के भनिन्छ र यो मुटु ढुकढुक भयो भनेर जुन मुटु रोगकै कारणले मुटु ढुकढुक भयो भनेर कसरी थाहा पाउने त, यसको अलिकति जानकारी पाउन डाक्टर साहब।
धन्यवाद। अब मुटु ढुकढुक हुनु भनेको अब सधैँ मुटु रोगको कारणले नै हुन्छ भनेर भन्न चाहिँ गाह्रो छ। हेर्नुहोस्, मलाई भन्नुहोस् त, तपाईँको आँखा अगाडि अचानक एउटा बाघ आइदियो अरे, तपाईँको मुटु ढुकढुक हुन्छ कि हुँदैन?
हजुर हजुर, मेरो मुटु ढुकढुक हुन्छ एकदम, हो, बाघ देखेपछि ढुकढुक हुन्छ।
हुन्छ नि है। हो, यदि तपाईँको मुटु ढुकढुक भएन भने तपाईँ मानसिक रूपले अस्वस्थ हुनुहुन्छ भन्ने कुरो प्रमाण गर्छ कि तपाईँले जाँड खाएको हुनु पर्यो।
ओके,
तर यदि स्वस्थ हुनुहुन्छ भने मुटु ढुकढुक हुनैपर्छ, मेरो पनि हुन्छ, तपाईँको पनि हुन्छ है। त्यही भएर मुटु ढुकढुक हुने बित्तिकै यो मुटु रोगको कारणले हो भनेर जुन हाम्रो जनसाधारणमा अड्कल लगाउने एउटा बानी छ नि, त्यहाँबाट हामीले निस्केर आउनु पर्यो है। मुटु रोगकै कारणले सधैँ मुटु ढुकढुक हुने हुन्छ भन्ने चाहिँ हुँदैन। अब तथ्याङ्क अनुसार हामीले हेर्ने हो भने त मुटु ढुकढुक हुने कारणहरूमध्ये जम्मा 43% कारण मात्रै मुटु रोगको कारणले हो र झन्डै 60% कारण प्रतिशत कारण नै मुटु रोग बाहेकका कारणहरू रहेका छन्। त्यही भएर यो नर्मल फिजियोलोजिकल कारण, जस्तो अघि मैले जुन भने बाघको उदाहरण दिएँ, यो त नर्मल फिजियोलोजिकल हो नि त, रेस्पोन्स बडीको रेस्पोन्स हो।
हो हो त, एकदम
त्यस्तै अरू धेरै कारणहरू छन् जसले गर्दा चाहिँ मुटु ढुकढुक हुन्छ, तर मुटु चाहिँ एकदम स्वस्थ रहेको अवस्था देखिन्छ। अब जस्तो भन्नुपर्दा डर अथवा भय एक नम्बर मैले भने, त्यस पछाडि स्ट्रेस अथवा एन्जाइटी बढी भयो भने, अथवा अत्यधिक मात्रामा तपाईँले चिया, कफी अथवा मदिरा पान गर्नुभयो, त्यसले पनि मुटु ढुकढुक गर्ने बनाउँछ। स्मोक गर्नुभयो बढी, त्यसले पनि मुटु ढुकढुक बनाउँछ है। त्यस पछाडि पानीको अल्पता अथवा निर्जलीकरण, जसलाई हामीले मेडिकल भाषामा डिहाइड्रेसन पनि भन्छौँ, त्यसले पनि मुटु ढुकढुक बनाउने हुन्छ। प्रेग्नेन्सी है, गर्भवती अवस्थामा पनि मुटु ढुकढुक हुने हुन्छ है, त्यसमा पनि हुन्छ।
मुटु ढुकढुक हो हो हो,
र तपाईँले एकदम व्यायाम गर्नुभयो, व्यायाम गर्ने बेलामा पनि त मुटु ढुकढुक हुन्छ, अथवा व्यायाम गरे पश्चातको समयमा पनि मुटु ढुकढुक हुने हुन्छ।
मुटु ढुकढुक हुन्छ, मुटु ढुकढुक हुन्छ, होइन
त्यही भएर मुटु ढुकढुक हुनु चाहिँ सधैँ मुटु रोगकै कारणले हो भनेर भन्न चाहिँ गाह्रो।
भन्न मिल्दैन, कुन अवस्थामा कति बेला ढुकढुक गरे त्यो कुरा पनि बुझ्नु पऱ्यो।
हजुर
डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब यो यति धेरै कारणहरू है, यति धेरै लक्षण चिन्हहरू देखिएको मुटु रोगबाट तपाईँहरू जस्तो डाक्टर साहबहरूलाई भेट्न दूरदराजमा रहेका मान्छेहरूलाई केही समय लाग्न पनि सक्छ भने घरासी तवरबाट यो मुटु रोग सम्बन्धी समस्याबाट जोगिन अथवा प्राथमिक उपचार त गर्न सकिन्छ होला नि त घरमा, त्यो किसिमले चाहिँ घरासी तहबाट जोगिने केही उपायहरू हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्।
हजुर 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 सकियो सर। ए हजुर, अब हेर्नुहोस् है, अब मुटु रोगबाट जोगिने उपायहरू चाहिँ एकदम तपाईँले हामीले घरमै बसेर पनि गर्न सक्छौँ। अब जोगिने उपायहरू के के त? पहिला त तपाईँले यदि धुम्रपान गर्नुहुन्छ भने ठ्याम्म बन्द गरिदिनु पर्यो, एक नम्बर है।
एक नम्बर
तपाईँ यदि मदिरापान गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ, तर यदि अत्याधिक मात्रामा मदिरापान गर्नुहुन्छ भने त्यसलाई चाहिँ कट अफ गर्नु पर्यो, तल ल्याउनु पर्यो, बढी खान मिल्दैन है।
कटअफ गर्नु पर्यो। हजुर हजुर हजुर।
अब केटा मान्छे हुनुहुन्छ भने दिनको 2 पेगसम्म खान सक्नुहुन्छ। त्यो 2 पेग भनेको फेरि चाहिँ अलग छ है हिसाब। हामीले नेपालीहरूले आफ्नो सुविधाको लागि चाहिँ हिसाबलाई दोब्बर बनाइदिएका छौँ। हाम्रो 60 ml हुन्छ एक पेग, तर इन्टरनेसनल मापदण्ड अनुसार जम्मा 29 ml मात्रै हुन्छ है।
ए भनेपछि हाम्रो यहाँ हुने प्याक चाहिँ होइन।
होइन होइन, यो भनेको हामीले आफैलाई फाइदा दिने हेतुले बनाएको पेग हो, त्यो पनि कट अफ गरेर ल्याउनु पर्यो।
हजुर
अब अत्याधिक चाहिँ स्ट्रेस लिनु भएन अथवा चिन्ता गर्नु भएन, जे कुनो कुराको पनि अत्याधिक चिन्ता नलिनुहोस्, दिमागमा चाहिँ बढी प्रेसर नदिनुहोस्। यदि तपाईँ मोटो हुनुहुन्छ भने ओजनलाई नियन्त्रणमा ल्याउनु पर्यो, ओजन घटाउनु पर्यो र तपाईँले हप्ताको कमसेकम 150 मिनट मोडरेट इन्टेन्सिटी एक्सर्साइज भनिन्छ, त्यो गर्नु पर्यो।
ओके,
अब त्यो भनेको कस्तो भन्दाखेरि त अब तपाईँले त्यो कछुवा पाराले हिँडेर मात्रै भएन, अलिकति जोडले हिँड्नु पर्यो, जसले चाहिँ तपाईँको शरीरमा पसिना ल्याओस् र तपाईँले आफ्नो मुटु बिट गरेको अथवा ढुकढुक गरेको तपाईँ आफैले महसुस गर्ने हुनुभयो है।
भएन, महसुस
अब दिनको यदि 30 मिनट गर्नुहुन्छ र हप्ताको 5 दिन मात्रै गर्नुहुन्छ, 2 दिन हामीले बार दियौँ भने पनि 150 मिनट पुग्छ, त्यो गर्नु पर्यो, हो कि न?
पुग्छ।
यदि तपाईँ मधुमेहको रोगी हुनुहुन्छ भने मधुमेहलाई नियन्त्रणमा ल्याउनु पर्यो, औषधिको माध्यमले डिसिप्लिन बनाउनु पर्यो लाइफलाई र डाइटमा पनि कन्ट्रोल ल्याउनु पर्यो। यदि उक्त रक्तचापको रोगी हुनुहुन्छ भने त्यो पनि तपाईँले नियन्त्रण गर्नु पर्यो, हो कि न? यदि तपाईँ सेडेन्ट्री लाइफस्टाइल बिताइरहनु भएको छ, जस्तो अब दिनभरि अफिसमै बसेर अब काम गर्ने हुन्छ कसै कसैको भने बिच बिचमा तपाईँले ब्रेक लिनु पर्यो। चोर बुद्धि पनि सिक्नुपर्छ कहिलेकाहीँ होइन, बिच बिचमा ब्रेक लिन सिक्नु पर्यो, टोयलेट जाने बहानामा उठ्नु पर्यो अथवा पानी खाने बहानामा छोड्नु पर्यो, हो छोड्नु पर्यो।
केही समय कुर्ची छोड्नु पर्यो, यसको मतलब त हो।
अब यो नियमहरूलाई यदि तपाईँले मानेर यदि चल्नुहुन्छ भने, अनि अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि राति चाहिँ पर्याप्त मात्रामा सुत्न सक्नुपर्छ। साउन्ड स्लिप चाहिँ धेरै इम्पोर्टेन्ट छ। र कति बेर सुत्ने भनेर सोध्नुहुन्छ भने हामी जस्तो उमेर पुगिसकेकाहरूको लागि चाहिँ 7 देखि 9 घन्टा त सुत्नै पर्छ र त्यो पनि साउन्ड स्लिप।
यहाँ त प्रायः त 6 घन्टा अनिवार्य सुत्नुपर्छ भन्ने सुनिन्छ त, फेरि डाक्टर साहबले थोरै 7 देखि 9 भन्नुभयो।
होइन, यो चाहिँ American College of Cardiology, American Heart Association, मैले यहाँ जति पनि कुराहरू भनिरहेको छु सबै तथ्याङ्कमा आधारित छ। मैले आफ्नो मनबाट गढेका कुराहरू केही पनि छैन, त्यही भएर यो तथ्याङ्कमा अथवा रिसर्चमा उठेर आएको कुराहरू हो।
धन्यवाद।
7 देखि 9 घन्टा सुत्नै पर्छ, हजुर, मिनिमम 7 घन्टा सुत्नुपर्छ, एकदम साउन्ड स्लिप हुनु पर्यो।
भनेपछि अब तपाईँ हामी जतिको उमेरको मान्छेलाई 7 देखि 9 घन्टा सुत्नुपर्छ एकदमै साइलेन्ट उसमा, एकदम
यदि निन्द्रा नलाग्ने रहेछ भने अब तपाईँले अब के कसरी निन्द्रा लगाउन सकिन्छ, अथवा एकजना मेडिकल पर्सनललाई कन्सल्ट गर्नुहोस्, डक्टरलाई।
भेटेर।
यदि निन्द्राको औषधि लिनुपर्छ केही समयको लागि पनि लिनुहोस् न, त्यसले त केही बिगार्दैन नि।
धन्यवाद डाक्टर साहब। अब हामी समयको अन्त्यमा छौँ डाक्टर साहब।
हजुर,
तपाईँ र म बिचको यो मुटु रोग सम्बन्धी विषयवस्तुमा तयार गरिएका जुन प्रश्न उत्तर यो सवाल जवाबबाट समेट्न नसकिएको, तर यो विषयमा हाम्रो दर्शकलाई भन्नै पर्ने केही कुरा छुटेको छ भने बताउँदै आम दर्शकलाई र यो सामुदायिक बुद्ध आवाज टेलिभिजनलाई के सन्देश दिन चाहनुहुन्छ?
ल, अब हामीले कभर गर्न नसकेका बुँदाहरू चाहिँ अब आउँदा प्रोग्रामहरूमा कभर गर्न सक्छौँ, तर अहिलेको लागि चाहिँ म आफ्नो प्रिय देशवासीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, अब तपाईँहरू 40 नाघिसके पछाडि जसरी प्रतिवर्ष आफ्नो जन्मदिन पालन गर्नुहुन्छ, केक काट्नुहुन्छ नि, बेलुका केक काट्ने चलन रहेको छ हाम्रो नेपाली समाजमा।
हजुर हजुर हजुर।
अब जुन दिन तपाईँले केक काट्नुहुन्छ त्यही दिन नै बिहान गएर कमसेकम एकचोटि चाहिँ कार्डियोलोजिस्टलाई भेट्नुहोस्, भेट्नै पर्छ। बरु सकिन्छ भने त्यो केक काट्ने पैसाले कार्डियोलोजिस्टलाई भेटेर आफ्नो स्वास्थ्य चेकअप गराउनु पर्यो। त्यो चाहिँ गर्नै पर्ने कुरा हो, यसलाई चाहिँ हेला नगरिदिनुहोस्। यदि तपाईँले गर्न सक्नुभयो भने हामीले धेरै हदसम्म चाहिँ मुटु रोगबाट हुने मृत्युलाई हामीले चाहिँ काट्न सक्छौँ। र यो बुद्ध आवाज टिभीलाई के भन्न चाहन्छु भन्दाखेरि यो बुद्ध आवाज टिभीले हाम्रो नेपाली जनसमुदायमा चाहिँ स्वास्थ्य सम्बन्धी चेतना फैलाउने एकदमै महत्त्वपूर्ण भूमिका खेलेको चाहिँ म देख्छु। र यो प्रोग्राममा चाहिँ धेरैजसो उहाँहरूले चाहिँ स्वास्थ्यकर्मी अथवा डाक्टरहरूलाई नै निमन्त्रण जनाउने गर्नुभएको छ। यसले चाहिँ जसरी नेपाली समाजमा र नेपाली जनताहरूको लागि जुन यो टेवा पुर्याउने काम गर्नुभएको छ र देश विकासमा जुन भूमिका निर्वाह गरिरहनु भएको छ, भोलिका आउँदा दिनहरूमा पनि यसरी नै आवाज बुद्ध आवाज टिभी र एफएमले निरन्तरता दिइरहोस् र नेपालवासी र देशको विकासमा टेवा पुर्याइरहोस् भन्ने म कुरालाई जोड दिन भन्छु र यसको लागि म उहाँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद डाक्टर साहब।
अत्यन्तै महत्त्वपूर्ण काम गर्नुभएको छ र साह्रै सराहनीय काम पनि गर्नुभएको छ।
धन्यवाद डाक्टर साहब। अत्यन्तै व्यस्तताको बावजुद पनि भैरवादेखि यहाँसम्म आएर आफ्नो विज्ञता र कामको भोगाईलाई पर्दाको माध्यमबाट जानकारी गराइदिनु भयो। बुद्ध आवाज मिडिया ग्रुपको तर्फ र यो स्वास्थ्य सरोकार कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
नमस्ते र तपाईँलाई पनि नमस्ते।
धन्यवाद। दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराएर आजको डाक्टर साहबलाई बिदा गरिसकेका छौँ। जति बेर हामीलाई हेरेर र सुनेर साथ दिनुभयो, एउटा मात्रै कुरा के बुझौँ भने आफ्नो स्वास्थ्य जोगाउने जिम्मेवारी तपाईँ हामी आफै हो, सुरुवात आफैबाट गर्नुपर्छ। डाक्टर साहबले जसरी भन्नुभयो, 40 कटिसकेपछि जुन हरेक वर्ष मनाउने जन्मदिनमा काटिने केकको दिन सम्झेर बेलुका केक काट्नुहुन्छ भने बिहान गएर मुटु रोग विशेषज्ञलाई भेट्नुहोस्, आफ्नो मुटु कस्तो छ थाहा पाउनुहोस् र शरीर स्वस्थ राख्नुहोस्, धनजन जोगाउनुहोस्, परिवारलाई पनि आफूले हेर्ने जिम्मेवारीको बेलासम्म स्वस्थ भएर बाँच्नुहोस् भन्ने मिडियाको तर्फबाट पनि कामना गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।